आइसकेको छौँ। अब आजको यस कार्यक्रमको हामी अन्तिम चरणमा आजको प्रमुख अतिथि विश्वकवि तुलसी दिवसलाई आफ्ना सान्दर्भिक मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि हामी मायाको चिनो पनि ग्रहण आदान प्रदान गर्ने कार्यक्रम रहेको छ। आफ्ना भनाइ राखिदिनु हुनको लागि तुलसी दिवसज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस विशेष समारोहको आकर्षण कविहरू कविता मात्रै होइन, कविताभन्दा बढ्ता म कविलाई महत्त्व दिन्छु। कवि नभइकन कविता हुँदैन। त्यसकारण कविताको कुरा गर्दा जहिले पनि कविलाई अगाडि ल्याउनुपर्छ भन्ने कुराको वकालत संसारैभरि गरिरहेको छु। त्यस हदमा कविको अस्मिता, कविको महत्त्व, कविको सृजनशील क्षमता, सामर्थ्य र शक्तिको कुरा गर्दा जहिले पनि मान्छेले आफूले खोजे जस्तै चाहन्छ, खोज्छ, तर त्यही नै पाउनुपर्छ भन्ने आवश्यकता छैन। र कविले चाहिँ मात्र के हुने हो भने आफ्नो भावना, आफ्नो अनुभूति, आफ्नो चिन्तन र आफ्नो विचारसँग इमान्दार हुनुपर्छ। अरूको विचारसँग सधैँ मेल खाएर उसैको पुच्छर समातेर हिँड्ने कवि नै हुँदैन। वास्तवमा कवि जहिले पनि भुलमा हिँड्दैन। कवि नेता होइन, कवि एक्लै नै हिँड्छ र एक्लै नै हिँडिरहेकै हुन्छ। तर ऊ एक्लै हिँड्दा उसले थाहै नपाइकन उसको पछाडि भुल हिँडिरहेको हुन्छ। ती पाठकहरू हुन् अथवा ती कविता प्रेमी हुन् अथवा ती काव्य मन पराउने व्यक्तिहरू हुन्। त्यस अर्थमा हामीहरूले कवितालाई परम्परागत रूपमा शास्त्रीय ढङ्गले बुझ्ने बुझाउने यो परम्पराबाट मुक्ति र उल्लेख पाउने काम अब नगरी हुँदैन। अत अब हामीले कविता लेख्दाखेरि पनि मैले हिजो के लेखेँ त्यस्तै लेख्ने होइन। म हिजो जे थिएँ आज त्यो छुइनँ, एकछिन अगाडि यहाँ सुन्नुभन्दा अगाडि जे थिएँ त्यो छुइनँ, म अहिले अलग र फरक छु। र हर मान्छे त्यसरी नै बित्दै समय गएपछि आफ्नो अनुभूति, संवेदना, चिन्तन र विचार सँगसँगै उसमा परिवर्तन आउनु र उसको व्यक्तित्वमा आफ्नै ढङ्गले थप गफ हुनु स्वाभाविक हो। त्यसै कारण हामीहरूले जहिले पनि एउटा कविलाई त्यही कविको रूपमा त्यसैको अनुहार मात्रै खोज्ने काम गलत हो भन्ने कुरा आजका तथाकथित आलोचकहरूलाई पनि म भन्न चाहन्छु। म हिजो जे थिएँ त्यो छुइनँ आज, र एकछिन अगाडि जे थिएँ अहिले छुइनँ, अब एकछिन पछाडि फेरि म हुन्न जे थिएँ अहिले। त्यस हदमा परिवर्तन सबैभन्दा कुरा महत्त्वपूर्ण छ। सबैसँगै स्थान सँगसँगै आफ्नै भावना, आफ्नै विचार सँगसँगै मान्छेमा परिवर्तन आउनु स्वाभाविक हो। परिवर्तन भएन भने चाहिँ त्यो मान्छे मात्रै होइन, त्यो चाहिँ भुङ्गा हुन्छ। भनाइको अर्थ एउटै कुरालाई लिएर सधैँ त्यो मूर्त रूपमा बाँचेको हुन्छ र त्यसमा परिवर्तन अनिवार्य आवश्यकता हो। स्रष्टाहरूमा मात्रै होइन, देशमा पनि, राष्ट्रमा पनि, समाजमा पनि जे थियो त्यही नै बसिरहने होइन, त्यसलाई छोडेर नै अगाडि जानुपर्छ र गइरहेकै हुन्छ मान्छे।
र अगाडि हिँडिरहेकै हुन्छ। हिजो जे थियो अहिले छैन बाबा, एकछिन अगाडि जे थियो अहिले त्यो छैन र भोलि हुँदैन। त्यस हदमा हरेक क्षण हरेक समय स्वाभाविक परिवर्तित भएर अगाडि बढ्छ र त्यसलाई ग्रहण गर्न सक्ने क्षमता हर व्यक्ति, हर चिन्तनशील, हर सृजनशील व्यक्तिले ग्रहण गर्छ भन्ने पक्षमा म छु। मलाई यो लोकतन्त्रको अस्मिता भनेर मणिराज सिंहले, मणिराज मात्रै नभएर सिंह पनि लिएर आएको छ उनले, सिंहले लेखेको यो कविता सङ्ग्रह पढेपछि, सबै पढेको छुइनँ, फेरि तपाईँले भन्ठान्नु होला म सबै पढिरहन्छु भने पढ्दिनँ, कहिलेकाहीँ थोरै पढ्छु तर त्यो सबै पढे जस्तो हुन्छ, कहिलेकाहीँ सबै पढ्छु केही पनि पढेको छुइनँ जस्तो पनि हुन्छ। त्यस हदमा मैले केही थोरै पढे पनि मणिराज सिंहलाई पढे जस्तो लाग्यो, अथवा मणिराज सिंहको कविता पढ्दा मणिराज सिंहको चिनारी मैले प्राप्त गरेको अनुभव गरेको छु। र हर कविले त्यसरी नै आफ्ना कविताको माध्यमद्वारा आफ्नो कवि व्यक्तिको विभिन्न आयाम र पक्षहरूलाई कवितात्मक रूपले र कलात्मक रूपले अभिव्यक्त गर्ने सामर्थ्य विकसित गर्नु अनिवार्य आवश्यक छ। नभए कविता लेख्नु पर्दैन, नलेखे हुन्छ। कविता भने कतैले के के जस्तो गरेर नाम गरेर कवि जरुरी छैन। भनाइको अर्थ के हो भने हर कविता भर्सक हिजो लेखेको र भर्खर अगाडि लेखेको भन्दा अलग र फरक हुनै पर्छ, नभए त्यो कविता हुँदैन, त्यो चाहिँ अरू नै केही हुन्छ। यस चिन्तन र सोचलाई ग्रहण गरेर अगाडि बढ्ने क्षमता सृजनशील व्यक्तिहरूले आफ्नो सिर्जनामा प्रस्ट्याउन सक्ने सामर्थ्य विकसित गर्नु अनिवार्य आवश्यक छ। अन्यथा कविता मात्रै होइन, कथा मात्रै होइन, यो चित्रकलादेखि लिएर पत्थरका मूर्तिहरूदेखि लिएर यी सबै नगरे हुन्छ। जे गर्यो त्यही नै गरी छैन, जे गरिएन त्यो गर्नु जरुरी छ। र त्यो गर्न जरुरीमा आफूले के भएर फरक भएको छु, म कसरी आएको छु वेदनामा, त्यो चाहिँ बुझ्नु, त्यसलाई अगाडि लानु जरुरी छ। त्यस हदमा यो मणिराज सिंहको कविता सङ्ग्रहको झरेको छ, ल्याउ त मलाई यहाँ कता झऱ्यो होइन। लोकतन्त्रको आजकल यो लोकतन्त्रकै कुरा अस्मिता यताउता आइरहन्छ, यो पनि देखेर छक्क पर्न थालेको छु म। यो लोकतन्त्रै भनेर सधैँ गुणगान गाइरहनु जरुरी पनि छैन यार। लोकतन्त्रकै अस्मिता मात्रै सधैँ कोरिरहनुपर्छ भन्ने आवश्यकता पनि छैन। तर कसैले गर्न लाग्छ आफ्नो इमान्दारितापूर्वक र आफ्नो भावना व्यक्त गर्न चाहन्छ भने त्यसको विरोधी पनि छैन म। त्यस हदमा म कविको स्वतन्त्रतामा लगाम लगाउने पक्षमा छुइनँ र कोही पनि हुनु हुँदैन। सरकार त हुनै भएन, आलोचक पनि हुनै भएन, पाठक, तर आफूलाई लागेको जसले पनि भन्न पाउनुपर्छ र भन्नुपर्छ भन्ने पक्षमा छु। अनि लुकाएर आलोचना चाहिँ गर्ने, अगाडि चाहिँ आएर भन्न नसक्ने कुरा त्यो चाहिँ ठिक हुँदैन। मन परेन मन परेन भन्न सक्नुपर्छ र भन्नुपर्छ र त्यो इमान्दारी देखाउन सक्नुपर्छ भन्ने कुरामा म प्रष्ट छु। यो मणिराजको कवितासँग धेरै अगाडिदेखि नै एक वा अर्को प्रकारले म अपरिचित छुइनँ, परिचितै छु र उनले लेखेका धेरै जस्ता कृतिहरू म कहाँ आइपुगेकै छन्, आउँछन् पनि। यो पनि उनले अनि मणिराजको एउटा मलाई के चाहिँ लाग्यो, मन पर्यो भने कति लेखेको भए निकै लेखेको छ किताबहरू पनि, कविता सङ्ग्रह पनि थुप्रै छ, अरूहरू पनि गरेकै छ। अनि त्यो गरेकै क्रममा मलाई एउटा के लागिरहेछ भने केही न केही अलग र भिन्नता प्रत्येक कवितामा, प्रत्येक कविताका पुस्तकहरूमा ल्याउन सकेको र ल्यायो भने चाहिँ उसलाई अझ म विशेष भन्छु, किनभने हामी नै हिजो एकछिन अगाडि जे थियौँ अहिले त्यो छैन, एकछिन पछाडि हुँदैन। हाम्रै कविताहरू पनि एकछिन अगाडि जे थियो अब एकछिन पछाडि त्यही कविता त्यही रूपमा त्यही ठाउँमा भन्दा पनि नहुने हुन्छ, अथवा जुन प्रभाव र जुन असर दिन्छ त्यसरी दिँदैन। तर कविता लेखेर कविताकै माध्यमबाट भोट माग्ने कुरा आउँदैन। कविले कति इमान्दारीपूर्वक अभिव्यक्त गर्छ त्यो कुरा सबैले मन पराउनुपर्छ भन्ने आवश्यकता छैन र सबैको ताली पाउनुपर्छ भन्ने आवश्यकता छैन। कविको कवितामा ताली नै पड्किनुपर्छ जरुरी छैन। ताली पड्किएको कविताभन्दा ताली नपड्किएको कविता अझ लामो बाँचेर अझ अमर भएको संसारैभरि मैले देखेको छु र थाहा पाएको पनि छु। त्यसकारण कविता यस्तो रूपमा हेरिनु पनि हुँदैन, हेर्नु पनि हुँदैन भन्ने पक्षमा म प्रष्ट छु। र यो कुरालाई जहाँ पनि संसारैभरि मैले बोलेको पनि छु, अभिव्यक्त गरेको पनि छु, भनेको पनि छु, अहिले पनि भन्दैछु, अब भोलि पनि भन्नुपर्छ भने भन्छु, तर त्यही स्थिति र त्यही अवस्थामा भन्दिनँ, सायद अलिक फरक ढङ्गले भन्नुपर्ने अवस्था आउँछ, त्यसरी नै म भन्ने गर्छु। मणिराज सिंहले पनि कति हो 7वटा हो कि 8वटा कविता सङ्ग्रह प्रकाशित गरिसकेको छ। यो पनि अनि सातौँ अर्को मध्ये होला। अनि अहिले आएर चाहिँ अब आजभोलि लोकतन्त्रको निकै कुरा आइसकेपछि लोकतन्त्रको अस्मिता भनेर त्यसको कुरा लिएर कविताहरू लेखे। तर यी कविताहरूमा उसको विशेषता के लागेको छ भने उसलाई लागेको कुरा चाहिँ अरूले के भन्छन्, पाठकले के भन्छन् होला भनेर नसोचिकन इमान्दारीपूर्वक लेखे। त्यही हो विशेषता कविता। मैले ताली पाउँछु कि पाउँदिनँ भनेर कविता लेख्ने होइन। म त अर्का त मैले भनेको कुरामा टाउको हल्लाउँछन् कि हल्लाउँदैनन् अथवा यसो गर्छन् कि यो होइन। टाउको नहल्लाले पनि केही हुँदैन, पाएर पनि केही हुँदैन, ताली पाएर पनि केही नापिएको छैन बाबा। ताली पाउँदैन के होला भनेर त्यो नेताहरूको भाषण पनि जस्तो गरिकन कवितामा पनि ताली नै आएर ताली नै माध्यमबाट कवितालाई जाँच्ने भन्ने कुरा गलत। त्यसरी कविता जाँचिँदैन। तर ताली पड्काउने वा नपड्काउने अधिकार पाठकको, श्रोताको आफ्नो हो। त्यसको पनि सम्मान म गर्न चाहन्छु र गर्छु र त्यो स्वतन्त्रता पाठकलाई दिनुपर्छ भन्ने कुरामा म प्रष्ट छु। त्यसरी लोकतन्त्रको अस्मिता लिएर यो के अरे आएको के हाम्रो मणिराज सिंहको कति हो सातौँ पछि त्यो आठौँ होला कविता सङ्ग्रह। मेरो त अहिलेसम्म एउटै छ। मलाई चाहिँ के लाग्छ भने कविता लेख्न सक्नेले जति लेखे पनि हुन्छ, आठौँ मात्रै होइन सोह्रौँ लेखे पनि हुन्छ, त्यसमा केही पनि छैन। मैले एउटै लेखेको छु, एउटै कविता सङ्ग्रह छ, हो त्यसपछि छापेको अब सायद अर्को सङ्ग्रह पनि आउन सक्छ, तर त्यो आउनु पर्ने स्थिति आयो भने अनि त्यति बेला सोध्छु, नत्र जरुरी छैन भन्ने पक्षमा म छु। त्यसकारण यो कविता लेखेर धेरै दिन छापेर तुरुन्तै कवि भएर देखा पर्नु पर्दैन यार। यस्तो किसिमको काम कविहरूले गर्नु हुँदैन। कविहरूले कवि बदनाम गर्ने पनि होइन, कविहरूले कविलाई पनि तल झारिने पनि होइन, कविले कविलाई नै माथि उठाउने पनि होइन। वास्तवमा साँचो कवितालाई कसैले उठाएर कसैले झार्दैमा कसैको पनि केही एकछिनको पनि भाँचिँदैन।